कहाँ छौ अहिले तिमी ठ्याक्कै?
ठ्याक्कै रोडमा बाटोमा यस्तो दुइटा 11 नम्बर चप्पल 11 नम्बर गाडीमा हिँड्दैछ। भिडियो बनाउनु चक्कर तिमीले मलाई मार्छौ क्या।
राज्यसम्म हेर्नुहोस्, तिमीलाई नल्याएर मैले दुःख मान्दैछु, जे होस् दिमाग लगाएरै ल्यायो क्या मैले। अब चाहिँ घर आइपुग्यो, अब गएर कटहर पकाएर खानुपर्ने हुन्छ आज। हेलो साथीहरू, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ चाहिँ आज मैले नयाँ ठाउँबाट नयाँ ब्लग सुरु गर्दैछु। साथीहरू आज चाहिँ हामी छौँ कोलपुरमा। सुर्खेतको मान्छे कोलपुरमा कहाँबाट आयो कसरी आयो भन्ने कुरा सोचिरहनु भयो होला। हामी आएको चाहिँ भिडियो बनाएन साथीहरू, हामी चाहिँ कोलपुर आएको छौँ, माइत भने पनि मम्मीको घर भने पनि त्यहाँ आएछौँ। अब चाहिँ हामी जान लागेको बाहिरतिर। यो चाहिँ अचार हो क्या आँपको, खट्टा मिठावाला अचार, खट्टा मिठावाला। आँप दिएको मान्छेलाई लगिदिने हो क्या, यति धेरै आँप दिएछ नि तिनीहरूलाई लगिदिने हो। यो लगेर अनि कटहर लिएर आउने हो। जाऊँ, let's go. देऊ अब म आइपुग्छु। साथीहरू हामी चाहिँ आज नयाँ ठाउँमा छौँ है। साथीहरूलाई भन्नै मैले बिर्सेछु जस्तो छ, भनौँ न। कहाँ जाँदैछौँ हामी,
कहाँ पो यो रोडै रोड, कहाँ कहाँ अनघन्टा ठाउँमा
कहाँ छौ अहिले तिमी ठ्याक्कै?
ठ्याक्कै रोडमा बाटोमा यस्तो दुइटा 11 नम्बर चप्पल 11 नम्बर गाडीमा हिँड्दैछ।
कस्तो न, हामी चाहिँ कहाँ जाँदैछौँ भन्ने कुरा अहिले साथीहरूलाई देखाइहाल्छु म, हेर्न सक्नुहुन्छ। हामी यहाँ दुईजना अगाडि चाहिँ मेरी बुइनी, यता हेर त, यो भिडियो बनाउला हेरिछि आज भिडियो बनाउला भनेर अगाडि अगाडि दौडियो। यसले चाहिँ बोकेछ अहिलेको सामान, म चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर।
मलाई पनि
को हेर्नुला
त्यो हो कि तलको हो कि
आन्टी, आन्टीको ठुलो मम्मी यहीँ हो क्या। हामीले आँप लगेको मम्मीले यहीँ घर, यही घर बाटो अरे, अचार दिएको क्या हामीलाई सट्टा। कटहर भन्न के भुइँ कटहर भन्नु,
अहिले त गर्ने अब
आज चाहिँ कटहर खानुपर्ने भयो। हाम्रो उतातिर सुर्खेततिर त सानो थियो त दाना, यहाँ कति ठुलो लागेको क्या आँप। हेर त आमै नि, यो आँप मिठो हुन्छ नि।
के भयो, धेरै खोला रहेछ, झरेछ
हावाले झरायो होला। बेलुका यस्तो घाम टल्किरह नि, के भन्नु, 5 बजिसक्यो, 5:30 बजिसक्यो, के गरे हो। पानी परेर यहाँ खेत कस्तो रहेछ। पहिला हाम्रो मम्मीले लगायो हो क्या यो खेत,
यो
यो उता तलतिरको। अहिले यता भिडियोमा हेर्ला र गफ यस्तो बाटोमा यही गर्ल्यामै होला है, गर्ल्यामै
त्यो उ नगर क्या, अहिले लोटोले फेरि चढ्छ। मोबाइल गयो भने भ्याइएन फेरि।
तलतिर हिँड्न बरु। कटहरको बोट आउन आउन लाग्यो। कटहर हे मेरो, अरे कटहरको जातै एकै ठाउँमा फल्ने किन होला। ल टिप कटहर,
ल्याउने
चढ्नुपर्छ।
टिप्न अल्छीले यही लैजाउँले जान्ने भेटे।
हेर कहाँ छ ठुलो, हेर नि त ल कहाँ छ
उता ठुलो छ एउटा, उयो त खै।
चढ्नु त हजुर।
रुखले धान लागि नै फेरि यत्रो ज्यानलाई। ल है
घर गएछ, घर गएर थाहा पाउँछ म चढ्छु म।
गर्ल्यामै ढलाउला है, गर्ल्यामै।
यस्तो यो
बेजत भयो, बेजत भयो।
चढ्नु सक्दैन त म त, उडेर उडेर चढ्नु क्या।
यहाँबाट चढ्नु।
छिटो चढ, छिटो छिटो,
छोडो त बन्द गरेर त मलाई त्यो भिडियो देखाएर पनि हो कि म लाज माने
बेइज्जती।
भएर पनि
सक्दैन भने नगर क्या।
यहाँ न यहाँ त तिमी हेर्ने कान कान थाहा त म चढ्छु कान
हुँदा उयो सोध्ने पठाउ।
म चढ्दैन ल। यहाँबाट चढ्ने भयो, यहाँबाट चढ्नु।
कति झ्याउ गरे आउने अरे कटहर तर्न।
कता चढ्छु यार म कहाँबाट चढ्नु भन्नु ल।
तिम्रो यो त देखाउनै पर्छ क्या भिडियो, सबलाई देखाउनै पर्छ। अरे
भ्याउनु पर्छ
यसरी इख राख्नुपर्छ कि मान्छेले यस्तो राखेपछि बल्ल प्रगति हुन्छ। ल
सानो हुन्छ क्या यार।
अर्को ठुलो
यतापट्टि ठुलो जुन अर्को अर्को हेऱ्यो त्यही ठुलो ठुलो मान्छेकै काट यार जुन भयो नि।
उयो छ, उयो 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 छ अरे।
ओ माथिको सबभन्दा ठुलो देख्थ्यो। साथीहरू आजको हाम्रो शिकार हेर्न सक्नुहुन्छ। खासमा दुईटा लिन आएको हामी, दुई जोडी यहाँ छन्, एउटा त्यहाँ लिस्टा, एउटा यो चारवटा भरिको।
सन्तु अङ्कल नाम मम्मी राख्दै थियो यार पहिला सानो
के अरे
शान्त जङ्गल नाम के मङ्की राखिदिएको अरे, मङ्की
किन
कहाँ पगारबाट फँगालेर अरे,
जहाँ पनि जम्मा जम चढ्दैछन् क्या
जम्मा त होइन पुरा दारू खाएर कताबाट पगारबाट फँगालेर अरे। ल म त अर्को पगारबाट फँगालेर मालुको झुलमा अड्किएको थिएँ अरे, बाँचेन र मैले जान्थेँ त्यो बेलामा।
तिमी ढेँडो बाँदर।
त्यो मङ्की नै लागेको
ल आऊ
भिडियो बनाउनु चक्करमा तिमीले मलाई मार्छौ क्या। है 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 है।
राज्य सम्हाल हेर्नुहोस्, मलाई भिडियो गराउने भए बोक्ने आफै दुइटा।
लौ यो आशीसम्म आशीसम्म त म दुइटै लग्छु।
ल मेरो यस्तो राम्रो कपडामा चोप लाग्यो भने त सकिगयो नि। फोहोर मात्र लाग्यो भचारन्ते फालेर गिलो माटोमा। के भयो के बनाइ पचालेको भाँडा लगिदिनु पर्यो न। आउँछ ऊ आइसक्यो, जाम। तिमीलाई नल्याएर मैले दुःख पाउनु रहेछु, जे होस् दिमाग लगाएरै ल्यायो क्या मैले। म आएपछि रुखो चढ्नुपर्छ भनेर म रुखो चढ्न झ्याउल तिमीलाई लिएर आएको त झन् फाइदामा फाइदा भयो।
त्यो कालीगढी केटाहरू मसँग पढ्छन्, तिनीहरूले केही भन् गरेर जस्तो गरिदिनु यार, केही गरेन गरिदिने कि कालीगढी पैसा छ क्या, म यहाँ चक्कर चलाएको क्या।
के अरे
यो मेरो स्टाइल हो भन्नु।
स्टाइल त्यहीको
कोही कालीगढी कोहीसँग सङ्गत त छ
कालीकोट एकचोटि पनि गएको थिइनँ म।
यहाँ साथीहरू भने के हजुर, साथीहरू कोही न कोही छ साथी
नभए गरेको।
नभए कहाँबाट आएछ।
तिम्रो जिम हुन्छ ल, बिहान बिहान के गर्छ नि त त्यस्तै राखिदिनुपर्छ क्या। ऊ बाबा त्यहाँ बाख्रा चराउँदै हुनुहुन्छ। कति धेरै भइसक्यो बाख्रा है, 2 4 5 6 7वटा बाख्रा भइसक्यो। अब चाहिँ घर आइपुग्यो। अब गएर कटहर पकाएर खानुपर्ने हुन्छ आज।
हाल्दै त्यहाँपट्टि बाहिर
ओ ड्रागन फ्रुटको बोट त्यति भए के अरे
छिटो आउनु अगाडि आयो हुन त पेट खोला के आजको
धकलिदिने त लात्तीले हानेर यस्तरी
छिटो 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 यार हातमा यार कहाँ
यता पछाडि लैजाउँ। दौड्यौ दौड्यौ मेरो पछि पछि दौड्यौ न। हो के को भखुरी हो यस्तो, यहाँ राख, यहाँ
कहाँ कैसे लगा मेरा मजाक हातमा हेर त,
माथि टुप्पा पुगेर ल्याऊ,
त्यो उमा लाग्ला आँगमा, त्यो आँगमा लाग्ला क्या,
यहाँ राख,
यसलाई धोएर राख्नु
पकाउने हो यो, पकाउने
दुईटा भित्र राख, एउटा तिनजनालाई तिनवटा ल्या।
यो पकाउने।
यस्तो खडेरीको बेला हेर्नुहोस् यहाँ हामीले मकै खाँदैछौँ। मकै ए कति खाइसक्नु हिजोदेखि यो मकै खान लागेको साथीहरू। मकै बसालेको पाक्यो कि पाकेन के गरे के भयो? त्यति सानो प्लास्टिक हातै चलाउनु मिल्दैन त।
होइन मैले दिनमा त
त त्यहाँ त्यत्रो प्लास्टिक
जिन्दगीमा के गरेर खाइएला यार,
अब एउटै खसी काटेर चाहिँ गरेर भिडियो बनाउनलाई।
खसी त ए त्यस्तो हान्नुलाई बाहिर हान्नुपर्छ क्या, बाटाभन्दा बाहिर बाहिर हान्नु कि उतै छेउमा। यस्ता मान्छेले काट्छन् अनि खसी,
म त केही काट्नै सक्दैन
यता चल्ला पनि काट्न सक्दैन।
जिन्दगीमा। के कस्तो दायाँ बायाँ काट्यो क्या यार, तल माथि काट्यो यार।
काट्यौ राँगो? कुन जातको राँगो काट्यौ?
जातको होइन, यसलाई अब काटेर यसलाई यस्तो गराउनु पर्छ। पानी खान यार थोरै फोहोर भयो पहिला।
फेला फेला अहिले त यस्तरी गर्छु उस्तरी गर्छु भनेको थियो त। ल है साथीहरू, हाम्रो काम चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
बेसार कटिङ भइरहेको छ, बेसार कटिङ
कस्तो फिल भइरहेछ काम गर्न पाउँदा?
ए एकदम भाग्यमानी,
काम गर्न नपाएर हैरान थियो है हामीले।
एकदम भाग्यमानी।
यति आधा के छ।
कति होला यो बेसार?
हिजो चाहिँ मैले आधा काटेर सुकाएको छु, आज चाहिँ आधा। हिजो मैले आधा काटिसकेको छु, अब लास्टमा कति हुन्छ पछि देखाउँछु।
यस्तो भइसक्यो। बल्ल बल्ल काटेर साथीहरू सुकाउनु लगाएको, यति गाह्रो भयो यहाँ कुन दिएर हैरान भइगयो। एक घन्टा त लाग्यो होला दुईजनालाई, एक्लै गर्नु पऱ्यो कति टाइम लाग्छ।
चिउरी खाइँदा
चिउरी खाएँ रे गाइजहरू। के अरे मम्मी हो
चिउरी
कहाँबाट आयो चिउरी?
बारीको बुटा रोपेको
अरू भन्नु बताउनु।
यो भन्दा त उयो राम्रो छ त, यो यस्तै पाक्छ यो। साथीहरू हामी चाहिँ अचार हाल्ने काम गर्दैछौँ होइन, हेर्न सक्नुहुन्छ आँपको अचार। मेरो मसला पनि मसला भुटेर रेडी छ, कतिखेर पिन्ने हो। यतातिर चाहिँ यसरी हाल्छन् है, मैले चाहिँ सुगार हाल्थेँ। अचारको रेसिपी देखाउनुलाई चाहिँ मम्मीको अचार यो धनियाँ र जिरा यत्रो तोरी हाल्नुपर्छ भने
हाल्नु
भुटेको यो तोरी अनि तिल पनि हो, तिल पनि यति छ यति। कतिखेर पिनी सक्ने हो त अन्त यो?
तेल पनि हो, बेसार पनि हो, तेल पनि हो।
ए यहाँ पनि छ, यति तिल छ, यति धेरै। पिनिहाल मैले अहिले बत्ती गएकै गर्छ। हामी अहिले अचार हालेर देखाउँछु म पछि लास्टमा कस्तो हुन्छ भनेर। अब चाहिँ यहाँ एकछिन फलफुल खानु। चिउरी र मेवा पुरै फ्यात्याक्क भइसकेको छ पाकेर। ल साथीहरू यो पनि आँपकै अचार हो है, हेर्न सक्नुहुन्छ यी आँपको खट्टा मिठा अचार। ल साथीहरू हाम्रो अचार चाहिँ यस्तो बन्दैछ, हेर्नुहोस् कस्तो भइरहेछ यहाँ। अझै यहाँ फिनिसिङ भएको छैन, भर्खर मसला हाल्ने काम हुँदैछ। अब यसलाई मजाले मोल्नु पर्ने हुन्छ। कस्तो हुन्छ यो, बिग्रिन्छ है कस्तो हुन्छ, अब खाने बेला थाहा हुन्छ। ल है साथीहरू फाइनल्ली हाम्रो अचार हाल्ने काम चाहिँ सकिसकेको छ। अनि यहाँ आएर चाहिँ अलिअलि हल्का फुल्का आफूले सक्ने काम चाहिँ गरिरहेको छु होइन। अनि साथीहरू मैले चाहिँ लगभग धेरै भिडियो बनाएकै छैन, यहाँ आएर थोरै थोरै अलिअलि काम गरेको भिडियो मात्रै बनाएको छु, जस्ट एउटा भ्लग मात्रै फुलपुराको मेमोरी हुन्छ भनेर साथीहरू। अनि यहाँ चाहिँ गर्मीले हैरान गराइसक्यो मेरो, एकछिन 5 मिनट टोइलेटमा बस्यो भने त पसिना पसिना हुन्छ। अनि साथीहरू आजको भिडियो चाहिँ के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। अब चाहिँ अर्को भिडियोमा भेटौँला, त्यति नैसम्मको लागि चाहिँ बाई बाई।